कसले भन्यो पेरेतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहार
एकै झर्को देख्न मन छ, तिम्रै आँगन टेक्न मन छ, एकै झर्को देख्न मन।
रक्षा गर मायालाई ए भगवान, खुसी नै खुसी छौँ उनी बस्ने ठाउँमा।
फेरिले त छाडेर गई गयो गई गयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो।
रेशमी फेटा बाँधी आउनु, सितारा
भेट बाँधी आउनु जोडेको घुम्टोमा
जोडेको घुम्टोमा ओढी, पवित्र माया पाप पराया चेतना भएको रुकुमै कोटा। ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ। मेरो पानी कहाँ छ र सेतै त मान्छे कता, आँखा त यतै छ रुकुमै कोटा।
खुसी छैन रे मैले सास फेर्दा।
हेलो नमस्कार नमस्कार, म प्रेमबहादुर साउद, हाम्रो लभजी नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मेल्लेख अछामको मेल्लेख गाउँपालिका वडा नम्बर 4 कुसकोटको बासुकी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। अहिले बिहानको 10 बजेको छ। यो चाहिँ हामी किन सहभागी भएको भन्दा चाहिँ यहाँको एकजना नानु र अर्कोजना नानुले चाहिँ एकदमै मिठो स्वरमा चाहिँ गीत गाउनु हुँदो रहेछ। अनि उहाँको प्रतिभालाई पनि हामी कस्तो छ त उहाँको प्रतिभा भनेर चाहिँ हामी उहाँलाई भेट्नको लागि चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। अहिले चाहिँ विद्यालयको लाग्ने समय 10 बजेको छ बिहानको। बहिनीले चाहिँ मिठो स्वरमा चाहिँ अगाडि चाहिँ गएर चाहिँ 400 विद्यार्थीको अगाडि चाहिँ मिठो स्वरमा चाहिँ गीत गाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हामी एकछिन चाहिँ इन्टरभलको समयमा चाहिँ उहाँसँग चाहिँ भेटेर चाहिँ उहाँको स्वर चाहिँ कस्तो छ भनेर चाहिँ हामी पनि भिडियो कैद गर्नको लागि त्यहाँ पुगिसकेका छौँ। उहाँको स्वर र अर्को बहिनीको स्वर चाहिँ कस्तो लाग्छ कृपया तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। यदि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बाँकी भिडियोबाट। अहिले दिउँसोको 1 बजेको छ। स्कुलको चाहिँ इन्टरभलको समयमा चाहिँ हामी दुईजना बहिनी हाम्रो अगाडि क्यामेराको अगाडि चाहिँ उभिसक्नु भएको छ। तपाईँले चाहिँ हेरिसक्नु भएको छ। उहाँको अनुहार एकदमै खुसी छ। उहाँ चाहिँ अब हामी उहाँलाई चाहिँ उहाँको प्रतिभा, उहाँको कला कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा ल्याउँछु। हामी उहाँलाई चाहिँ हतार नगरेर चाहिँ हामी स्वागत गर्दछौँ। हजुरलाई स्वागत छ।
नमस्कार सबैलाई।
नमस्कार,
के चाहिँ आरामै हुनुहुन्छ?
हजुर,
सन्चै छु दादा।
ए हजुरहरूको नाम चाहिँ?
मेरो नाम बसन्ती साउद,
हजुर।
मेरो नाम निस्मा साउद हो।
ए हजुरहरूको ठेगाना कता?
मेल्लेख गाउँपालिका वडा नम्बर 4 कुसकोट सेलगाउँ।
ए दुईटै जन्मीको एकै ठाउँ हो नि?
एउटै ठाउँमा।
एउटै ठाउँमा।
ए हुन्छ, हामी धेरै अब हतारमा पनि छु होइन, अब धेरै ढिलो नगरी चाहिँ हजुरहरूको चाहिँ आवाजलाई चाहिँ हामी रेकर्ड गर्दैछु। अनि चाहिँ हाम्रो चाहिँ तपाईँहरूको मिठो आवाजलाई हेर्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामीलाई खासै अब गीत गाउनु त अब के भनौँ, अब
हजुर।
यदि मन पराउनु भएपछि शल्यक्रिया दिनुहोला। धन्यवाद।
अनि हजुरहरूको लक्ष्य के छ त भविष्यको चाहिँ के गर्नुहुन्छ?
हामी चाहिँ गायक बन्छु होला जस्तो लाग्छ।
हजुर हुन्छ, हुन्छ, हामी बिचबिचमा कुरा गर्नेछौँ। हुन्छ, यहाँ पहिले चाहिँ एकजनाले चाहिँ गाइदिनु न, एकजनाले मात्र। को गाउनुहुन्छ?
हुन्छ दादा।
ल,
कसले भन्यो पेरेतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहारा ए आमै हियारै जलाउने रहेछ पियारा। पेरेतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहारा ए आमै हियारै जलाउने रहेछ पियारा। अचम्मै हाडमा सो गलाउने रहेछ पियारा।
वाउ।
कति मिठो स्वर रहेछ है बहिनीको चाहिँ। अनि त्यसपछि हाम्रो अर्को निस्मा बहिनीको खै सुनौँ।
सर्वप्रथम सबैलाई फेरि पनि मेरो नमस्कार। चोरीले त छाडेर गइ गयो गइ गयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। त्यति नै।
ओके हुन्छ। ल दुईजनाको चाहिँ संयुक्त रूपमा चाहिँ गीत गाइदिनु न, कस्तो गाउनुहुन्छ दुईजना सँगै एकै लयमा गाउनुहोस् त है। ल के गर्नु?
ए कान्छा
ए कान्छा
झट्टैमा यो भैँसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
जाँदैन आउला,
मिरमिरे ओसमा उठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु, सितारा जोडेको घुम्टोमा ओढी, सुस्तरी लाजैले नेहुरीमा आउला। ए कान्छा। यति नै।
ओके ओके राम्रो। ल फेरि पनि हाम्रो बसन्ती बहिनीले चाहिँ एउटा गीत गाइदिनु त अर्को। हजुरलाई के थाहा उनीहरूको अलिक मन खोलेर गाउनुहोस् है फेरि।
कमरैमा पटुके कसेर मुसु मुसु हाँसेके बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ। मेरो पानी कहाँ छ र सेतै त मान्छे कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। ए राम्ररी हेर न छैन केहीमा खोटा, ओए राम्ररी हेर न छैन केहीमा खोटा। Thank you दादा।
वाउ, धेरै राम्रो आवाज रहेछ। फेरि अर्को एउटा अर्को चाहिँ एकदम लामो स्वर हुने खालको चाहिँ गीत त्यस्तो अर्को गीत गाइदिनु फेरि एउटा। त्यसपछि निस्मा बहिनीले सोचिराख्नु है त राम्रो गीत चाहिँ। त्यसपछि उहाँले पनि दुईवटा गाउनुहुन्छ, तपाईँले पनि दुईवटा गाउनुहुन्छ।
धरती आकाश यत्तिकै भइरहोस्, घाम र जुनको उज्यालो रहिरहोस्, म बिनाको गाउँमा रक्षा गर मायालाई ए भगवान, खुसी नै खुसी छौँ उनी बस्ने ठाउँमा। रक्षा गर मायालाई ए भगवान, खुसी नै खुसी छौँ उनी बस्ने ठाउँमा। Thank you दादा।
वाउ, धेरै राम्रो छ। ल यसै गरी चाहिँ हाम्रो निस्मा बहिनीले एउटा गीत हुन्छ।
म तिज गीत गाउन गइरहेको छु।
ल
एकै झर्को देख्न मन छ, तिम्रै आँगन टेक्न मन छ, एकै झर्को देख्न मन छ, तिम्रै आँगन टेक्न मन छ, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा। यति नै।
हस्, thank you. अनि तपाईँहरूको पढाइ चाहिँ कति रहेछ नि?
म कक्षा 11 मा हो दादा।
अहिले भर्खरै 11मा पढ्नुहुन्छ है?
हुन्छ हजुर दादा।
म कक्षा 10मा पढ्छु।
ए, अनि तपाईँ चाहिँ सानैदेखि गीत गाउनुहुन्छ कि अहिले नै सुरु गर्नुभएको, कस्तो के छ?
अब भनौँ दादा, म गाउन लागेको चाहिँ 2 वर्ष भयो दादा।
हजुर,
अनि पहिले चाहिँ यस्तो म कहिले गाउँदैन थिएँ कि, अब यो
म त 6 वर्षदेखि गाउन लागेँ।
सानैदेखि गाउनु लाग्छ। अनि तपाईँहरूसँग मोबाइल पनि छ नि होइन?
छ
छ दादा।
हो, मोबाइलमा गीत गाएर अनि तपाईँहरू भिडियोहरू चाहिँ अपलोड गर्ने गर्नुहुन्छ नि, टिकटक भयो, फेसबुक भयो, त्यसमा
खै दादा मैले कहिले गरेको छैन भनौँ।
त्यसो गर्दैन।
हो। अनि तपाईँको चाहिँ आवाजलाई चाहिँ अरूले सुनुन् भनेर तपाईँले किन नगरे त्यस्तो गर्ने?
अब यस्तो कि दादा स्कुलमा कार्यक्रम भइरहँदाखेरि हामी कहिलेकाहीँ गाउने के, अब त्यसरी चाहिँ कहिले गाएको छैन आफ्नो मोबाइलमा भिडियो बनाएर।
आगामी दिनमा तपाईँहरूले चाहिँ यदि कसैले तपाईँलाई चाहिँ गीत सिक्नलाई चाहिँ हामी यहाँसम्म चाहिँ तपाईँलाई सहयोग गर्छौँ भने त्यसमा तपाईँले के गर्नुहुन्छ?
सहमत छु भनौँ दादा हामी।
हो, पढाइलाई चाहिँ निरन्तर गर्नुपर्छ होइन। सबैभन्दा जीवनमा सबैभन्दा ठुलो पढाइ हो होइन। अनि पढाइ सकेपछि मात्र तपाईँले चाहिँ आफ्नो पढाइ सँगसँगै आफ्नो चाहिँ आवाजलाई, आफ्नो गीतलाई पनि अगाडि बढाउनुहुन्छ होइन त?
हजुर प्रतिभा चाहिँ। हजुर दादा।
हुन्छ, म तपाईँहरूको अन्तिममा चाहिँ के गीत गाउनु मन छ? हामी धेरै
हजुर दादा, एउटा म
मलाई छ
एउटा सङ एउटा अलग अलग गाउनुहुन्छ कि सँगै गाउनुहुन्छ?
अलग अलग
अलग।
ल
दादा यस्तो के अब सुदूरपश्चिम चेली हो हामी होइन, अनि एउटा देउडा भाका नि गाउनुपर्छ नि त आफ्नो ऊ होइन।
हजुर, ओ यस यस, ल हजुर, ल
वैशाख छाया हौ पोषमा खपाडिलो हौ, वैशाख छाया हौ पोषमा खपाडिलो हौ, पवित्र माया हौ पाप पराया चेतना भएको, पवित्र माया हौ पाप पराया चेतना भएको। त्यो भनौँ दादा म त।
म चाहिँ एउटा आधुनिक गीत गाउन गइरहेको छु।
ल, आधुनिक गीत गाउनु।
ज्योतिषको आँसु झर्यो मेरो हात हेर्दा, तिमी खुसी छैनौ अरे मैले सास फेर्दा। हो ज्योतिषको आँसु झर्यो मेरो हात हेर्दा, तिमी खुसी छैनौ अरे मैले सास फेर्दा। रोएर कोही आफ्नो हुँदैन, आफ्नो सोच्नेले रुन दिँदैन। रोएर कोही आफ्नो हुँदैन, आफ्नो सोच्नेले रुन दिँदैन। धन्यवाद।
ल बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ फेरि पनि?
यदि आवाज मन पर्यो भने कमेन्ट।
पर्यो भने हामीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, हजुरले माया पनि गरिदिनु होला है। मन नपऱ्यो भने कमेन्ट गरिदिनु होला, मन पर्यो भने पनि कमेन्ट गरिदिनु है दादा।
हुन्छ, उहाँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो चाहिँ हाम्रो लभजी नेपाल युट्युब च्यानल मार्फत आउनेछ है त बहिनीहरू। अनि त्यसमा गएर हेर्नुहोला र साथीभाइहरूलाई पनि सेयर गर्न अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनिदिनु होला।
हजुर दादा।
र फेरि पनि मन पर्यो भने तपाईँहरूलाई चाहिँ हाम्रो यो दुईटा बहिनीहरूको गीतहरू चाहिँ तपाईँको माझमा ल्याउने छु। अहिले हामी हतार हतारमा पनि छौँ, किन भन्दाखेरि अहिले दिउँसोको 1 बजेको चाहिँ इन्टरभल थियो। त्यसपछि बहिनीहरूलाई चाहिँ मैले चाहिँ एक्चुअली चाहिँ तपाईँको आवाज कस्तो छ त खोइ भनेर सुनाउनु त भनेर तपाईँहरूको माझमा ल्याएका छौँ होइन। अब बाँकी दिनमा चाहिँ उहाँहरूको आवाज मन पर्यो भने अन्य चाहिँ फेरि पनि हामी लामो लामो भिडियोहरू र उहाँको घरमै गएर पनि तपाईँको माझमा चाहिँ भिडियो ल्याउने प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी छुट्टिन्छौँ। हस् त, नमस्कार, धन्यवाद बहिनीहरू, बाई बाई।
यहाँसम्म चाहिँ तपाईँले चाहिँ गीत सुनेर मनोरञ्जन लिनुभयो होला भन्ने अवश्य पनि हामीले विश्वास गरेका छौँ। हामीहरू लभजी नेपाली युट्युब च्यानलको तर्फबाट पनि बहिनीलाई चाहिँ आगामी दिनको उहाँको भविष्यको शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि हाम्रो समुदायमा अझै कोही यस्ता बालबालिकाहरू भिरपाखामा जन्मेका मिठो स्वरका धनी भएका र आफूसँग भएका प्रतिभाहरूलाई चाहिँ लुकाएर बस्नुभएका तमाम बालबालिकाहरूको माझमा हाम्रो लभजी नेपाल युट्युब च्यानलले चाहिँ काम गर्नेछ भन्ने तपाईँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु। त्यसैले अहिले हामी हाम्रो समुदायमा रहेका प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ हामी खोजेर हाम्रो लभजी नेपाल युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूको माझमा ल्याउनेछु। बाँकी तपाईँले चाहिँ कस्तो लाग्यो कृपया तपाईँले चाहिँ आफ्नो सुझाव सल्लाह पनि राख्नुहोला। यदि अझै पनि हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँको ठाउँमा अझै पनि यस्ता बालबालिकाहरू छन् भने हामीलाई चाहिँ कमेन्ट बक्समा अथवा इनबक्समा या फोनमा इमेलमा तपाईँले चाहिँ जानकारी गर्न सक्नुहुनेछ। अहिलेलाई म प्रेमबहादुर साउद पनि बिदा हुन्छु। हस्त।